ए मेरो श्रीमानकी प्रेमिका, कस्ती छौ तिमी? राम्री छौ होला है? एकचोटि हेर्नु मन छ तिमीलाई। मेरो कल्पनामा त साह्रै राम्री छौ। तिमी यति राम्री छौ कि मेरो मन मस्तिष्कमा हर वखत छाइरहन्छौ। गोलो अनुहार, बाटुला आँखा, गहुँ गोरो वर्ण, कालो कपाल, सर्लक्क परेको जिउ, सायद यस्तै छौ होला है तिमी, या योभन्दा पनि बढी राम्री। उसको लागि संसार छोडेर आएकी श्रीमती अनि बोली पनि नफुटेको छोरा बिर्साइदिने तिम्रो रूप सामान्य त पक्कै छैन। तिमी यस्ती हौली, तिमी उस्ती हौली भनेर सोच्दा सोच्दै मेरा रात दिन बित्छन् आजभोलि। जब श्रीमान घर आउन अबेर गर्छ म तिमीलाई सम्झन्छु। जब उनी समयमै घर आउँछन् तब तिमीलाई सम्झन्छु। जब उनलाई देख्छु तब तिमीलाई सम्झन्छु अनि जब उनलाई देख्दिनँ तब तिमीलाई सम्झन्छु। जब श्रीमान एउटै ओछ्यानमा हुँदा हुँदै पनि मसँगै हुँदैनन् तब तिमीलाई सम्झन्छु। तिमी मेरो यस्तो यथार्थ हौ जसलाई म स्वीकार गर्न त चाहदिनँ, तर एकचोटि हेर्न भने पक्कै चाहन्छु। हेर्न चाहन्छु त्यो अनुहार जसले मेरो भागको खुसी खुसेर खुसी भएको छ। हेर्न चाहन्छु त्यो सिउँदो जसले मेरो सिन्दुरको रङ उडाइदिएको छ। तिमीप्रति केही गुनासो छैन मलाई। गुनासो गरौँ पनि कसरी? मैले संसार ठानेको श्रीमानकी प्रेमिका नपर्यौ। तिमीलाई नराम्रो त म भन्नै सक्दिनँ, तर सायद राम्रो पनि भन्न सक्दिनँ होला। यति भन्छु, भाग्यमानी रहेछौ, मेरो श्रीमान जस्तो प्रेमी पायौ, जसले आफ्नो श्रीमती अनि छोरा पनि बिर्सेर तिमीमा समर्पित भएको छ। तर मेरो श्रीमान जस्तो श्रीमान भन्ने तिमीलाई कहिल्यै नपरोस्। ए मेरो श्रीमानकी प्रेमिका, कस्ती छौ तिमी?
मलाई पुग्दैन माया सात जुनीले पनि, भर्दैन समुद्र त्यहाँ छ नुनिलो पानी। मलाई चोखो भन्दा बढी प्रेम साँचो चाहिएको, मेरो थर मेरो सिउँदो तिमीलाई दाइजो यही भयो। यो घात प्रतिघात यस्तो खेल नखेल, समय छैन धेरै गल्तीमा अल्झिरहन। पिरतीमा मै मास्टर तिमीलाई सिकाइदिउँला, गुरु दक्षिणा स्वरूप तिमी मेरै बनल।
धरती एउटै अनि आकाश एउटै हैन र, बाँच्नलाई फेरिने यो सास एउटै हैन र, किन छुट्याउँछौ जात सानो ठुलो भनेर, मरेपछि हुने सबैको लास एउटै हैन र, के फलाम हो तिम्रो ज्यान म ठुलो भन्नेहरू, चोट लागेपछि हुने आभास एउटै हैन र। तिमी महलमा अनि म झुपडीमा बसे पनि हामीलाई छोएर चल्ने बतास एउटै हैन र।
म उसको दोस्रो प्रेम, त्यो दोस्रो प्रेम जुन अक्सर पहिलो प्रेम भुलाउन गरिन्छ, मनका आलै घाउ सेलाउन गरिन्छ, भुपु प्रेमी जलोस् भनेर देखाउन गरिन्छ। हो, त्यो दोस्रो प्रेम जुन अक्सर पहिलो प्रेमी भुलाउन गरिन्छ। उनको पहिलो प्रेम त चन्द्रमा जस्ती थिए, रातको उज्यालोले भरिएको सम्झना जस्ती थिए। उनको पहिलो प्रेम त चन्द्रमा जस्ती थिए, उज्यालोले भरिएको रातको सम्झना जस्ती थिए। म त केवल उनको दोस्रो सहारा, एक अधुरो साथ हुँ, उसको मनको तुलनाको एक गहिरो घाट हुँ। सायद मलाई अँगाल्दा उसकै स्पर्श लिन्छ होला, सायद मलाई अँगाल्दा उसकै स्पर्श लिन्छ होला, मेरा यी चरित्रमा उसकै चित्र देख्छ होला। मनमा अर्कैको तस्बिर सजाएर मेरो अधर चुमिरहेछ उसले, मनमा अर्कैको तस्बिर सजाएर मेरो अधर चुमिरहेछ। लाग्छ अब उनलाई भुलाउनकै निम्ति मसँग प्रेमको नाटक रच्छ होला। सबै खेल बुझ्दा बुझ्दै पनि उसैलाई चाहनु मेरै गल्ती हो। सबै खेल बुझ्दा बुझ्दै पनि उसैलाई चाहनु मेरै गल्ती हो। उसलाई सर्वस्व पाएर पनि पाउन नसक्नु मेरै गल्ती हो। कस्तो नशा हो यो पहिलो प्रेमको, नखाई मात्तिने। राधा होइन रुक्मणीकै दर्जा दिँदा पनि उसैसँग बस्नु मेरै गल्ती हो। मेरो माया सागर जस्तो उपर्यो नदी चारतिर बग्दै हिँड्छ। मेरो माया सागर जस्तो पर्यो नदी चारतिर बग्दै हिँड्छ। म उसको फाटेको मुटुको दर्जी भइसके, ऊ पहिलो प्रेमीको नाम जप्दै हिँड्छ। मेरो माया सागर जस्तो उफर्यो नदी चारतिर बग्दै हिँड्छ। म उसको फाटेको मुटुको दर्जी भइसके, ऊ पहिलो प्रेमीको नाम जप्दै हिँड्छ। ल म त भएछु उसको घाउ सिलाउने धागो, ऊ घाउ निको भएपछि मलाई दोबाटोमा फेकेर हिँड्छ। त्यसैले दोस्रो प्रेम नहुवा कसैको।
बन्द कोठा शून्य शून्य छ, सास फेर्न गाह्रो भाछ। बुबा आमाको फोन पनि उठाइरा छैनौ, बोल्न अप्ठ्यारो लाग्छ। बिहानीको घाम झुल्किसक्यो, तर त्यो मुहारमा उज्यालो उदाएन त। परेली पनि बाटिएका छन्, के हिजोको राति ती आँखाहरू निदाएन र? के भयो? भयो चाहिँ के? हिजोको काम भारी थियो र एकछिन पनि पाएनौ थकाइ मेट्न, एनी टाइम जारी थियो र। ती हातहरूले हिजो प्लेटभरिको खाना मोल्न पाएन। भान्सा कोठामा भाँडाको आवाज त छोडम, आगो पनि बोल्न पाएन। आमाले भन्नुभएको त याद छ नि, आमाले भन्नुभएको त याद छ नि, खाली पेट सुत्न हुन्न, यसो गरेर त भएन नि भो। आज त अबेरसम्म सुतिराछौ, उठ्न मन लागेन नि हो। हरेक रात आँखाभरि आँसु लिएर चन्द्रमाको सन्नाटसँग के सोचिरहेछौ? खासमा तिमीले कस्तो प्रगति खोजिरहेछौ? जिम्मेवारीले ढल्किएको काँधले हरेस खाएर, आवश्यकताले छिटो छिटो पार लाउन चाहेर, हुँदैछ, गरिरहेछौ, भइरहेछ बिस्तारै, किन आतुर हुन्छौ? कुन कारणले मध्यरातमा सिरानीले मुख च्यापेर रुन्छौ? यसरी किन आफ्नो मनोबल गिराइरहेछौ? निदानी हुँ म भन्दै भए तरास किन दिलाइरहेछौ? धैर्य गर, धैर्य गर, अलिकति समय लाग्छ नै सफलता पाउन। हरेस नखाऊ, बेजोड तरिकाले शरीर थाक्छ नै सफलता पाउन। बिस्तारै बिस्तारै सब थोक आफ्नो मेसो मिलाउँदैछन्। याद गर, बुबाले आशीर्वाद दिँदा तिमीले आँट भगवानले पुर्याउँछन्। याद गर, बुबाले आशीर्वाद दिँदा भन्नुभएको, तिमीले आँट भगवानले पुर्याउँछन्।
कस्तो अचम्मको भाग्य लेख्नुभयो भगवान, भगवान कस्तो अचम्मको भाग्य लेख्नुभयो। नपाउने कुराको आश किन दिलायो? थाहा थियो हजुरलाई उसले छोड्छ एक दिन, उसैलाई नै मेरो लागि खास किन बनायो? म केही गर्न चाहन्छु, म केही गर्न चाहन्छु बुढा भएका मेरा बाबुआमाका लागि, तर एउटा मान्छेको प्रेममा किन जिउँदो लास गरायो? किन किन कसैको प्रेममा जिउँदो लास बनायो? म हेर्छु मेरा बाको पुरानो कोट, सोध्छु नयाँ फेर्न पाऊँ। त्यही बेला बजारमा मेरो नयाँ ट्रेनको लुगा चल्छ, मेरो बाको पैसाले त्यो किन्न निधौ, मेरो बाको पैसाले त्यो किन्न निधौ। हेर हेर म रिस डाहा गुनासो सबै मेरी आमालाई सुनाउँछु। म बुझ्दिनँ मेरी आमाको मनमा कति पीडा छ। मैले रोएको देखेको छु आफन्त अनि पैसाको नाममा मेरी आमालाई, मलाई दुवैदेखि घृणा छ। हेर हेर कस्तो अचम्म, कस्तो अचम्म, मलाई घृणा छ पैसादेखि। तर दुःखले अन्धकार छाएको मेरी आमाको मुहारमा उज्यालो पार्न पैसा नै चाहिने। कस्तो अचम्म, चाहिने कुरा कहिले नपाइने। हेर हेर म आज कतै टुटेकी छु, कतै फुटेकी छु। सबैको प्यारो बन्न चाहन्थे, तर आज घृणाको पात्र बन्दैछु। मैले गुनासो होइन, बस आफैसँग आफ्नो व्यथा बोक्दैछु। म आफैसँग आफ्नो व्यथा बोक्दैछु। हेर हेर मैले बालापनदेखि नै कसैको ठुलो स्वर नसुनेर होला आजभोलि कसैले सुनाउँदा पनि रुन्छु। तर म साँच्चै भनौँ भने कमजोर होइन, तर म साँच्चै कमजोर होइन। म मेरो घरको माइली छोरी हो। हेर, म मेरो घरको माइली छोरी हो। तर बाले छोरा नहुँदा पनि मलाई छोरा भनी बोलाउँथे। सानैदेखि मेरो बाले मलाई छोरा भनी बोलाउँथे। म सानै थिएँ, बाको भावना बुझ्थेन, तर बाले किन छोरा भने होलान् सोच्दै टोलाउँथे, सोच्दै टोलाउँथे। तर बा हजुरको त्यो बेलाको भावना मैले अहिले बुझेँ। समाजले छोरा छैन छोरीले के गर्छन् भन्दा मेरो छोरा पनि यही हो, छोरी पनि यही हो भनेर चित्त बुझाउनु हुँदो रहेछ। साँच्चै चित्त बुझाउनु हुँदो रहेछ। मैले सबै बुझेँ बा, साँच्चै अहिले आएर सबै भावना बुझेँ। तर सुन्नु न बा, मलाई अहिले सबैले भन्छन् त छोरी मान्छे होस्, तैँले यस्तो गर्न हुन्न, त्यस्तो गर्न हुन्न, तैँले यो गर्दा इज्जत जान्छ, त्यो गर्दा इज्जत जान्छ।
आज म टुट्दैछु, म टुट्दैछु सबैको वचनले। एकपटक फेरि भनिदिनु न, यो मेरो छोरी होइन छोरा हो भनेर। एकपटक फेरि भनिदिनु न, यो मेरो छोरी होइन छोरा हो भनेर।
साना, कस्तो बनाएर छोड्यौ मलाई? तिम्रो सम्झनाहरूले पिरोल्दा न रातमा निदाउन सक्छु म, न दिनमा हाँस्न नै टोलाइरहने बनायो नि। के बिराएको थिएँ र मैले? खै मैले केही बिराए झैँ त लाग्दैन। तिमीप्रति मेरो माया तिमीले बुझ्न सकेनौ, ठिक छ, नबुझ, तर यति धेरै अपहेलना पनि नगर। तिमीले गरेको तिरस्कार यो मनमा बाउजिँदा मेरो म भित्र भएको खुसी, मेरो अनुहारमा भएको हाँसो लुटिन्छ भन्ने कुराको ज्ञान हुँदा हुँदै पनि नदेखे झैँ गरेर किन? के कमी थियो र ममा? तिमीलाई गर्ने मायाहरू पनि त कमी राखेको थिएन मैले। कहिलेकाहीँ त आँसुले प्रश्न गर्न थालेको छ आजभोलि, दुनियाँलाई हँसाउने त आफै रुन थालिस् किन? यदि म प्रति त्यस्तो चासो थिएन भने मसँग गर्ने व्यवहारहरू हिजोको दिनमा किन त्यस्तो देखायो? हुन त म सोझो मान्छे, एक्कासी तिमी परिवर्तन हुनुमा पनि त केही होला। तिमीलाई अलिकति अप्ठ्यारो लाग्दैन? निराश भएर म बोलिरहँदा, म बोलिरहेको देख्दा, हिजो तिमी हाँस्दा खुसी हुने म, तिमी खुसी हुँदा म रमाउने, आज भोलि हाँस्न भुलेको छु। मैले तिमीलाई सपनामा देखेको थिइनँ, ननिदाउँदा देखेको थिएँ। त्यसैले होला आजभोलि निदाउनै गाह्रो भएको छ मलाई। साँच्चै यो प्रेम भन्ने चिज निकै अनौठो हुँदो रहेछ। नहुँदा गरौँ झैँ लाग्ने, गरेपछि टाढा भइदिन्छ कि भन्ने पिरले सताउने। ठिक छ, तिमी रमाऊ, झुपडीमै सजाउँला। आधा जिन्दगी, आधा खुसी अनि आधा म, तिमी बिना सब थोक आधा म। Thank you.
ऐचो पैचो गरी घर सम्हाल्न परदेशिएकी छोरी आज बदन बेच्दै हिँड्छिन् अरे सुन नपाएर। ऐचो पैचो गरी घर सम्हाल्न परदेशिएकी छोरी आज बदन बेच्दै हिँड्छिन् अरे सुन नपाएर। उता ऋणले टाउको दुख्दा बाबामा भोकै बस्छन् अरे मित्र नुन नपाएर।